चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमा आउँछौँ। नमस्कार, म एलिसा रियाल। सुरु गरौँ हेडलाइन्सबाट। नक्कली भुटानी शरणार्थी काण्डमा मुसिएका एमाले सांसद टोपबहादुर रायमाझीको घरमा प्रहरीको छापा। पक्राउ पर्ने डरले पूर्व गृहमन्त्री बालकृष्ण खाँड आफै पुगे प्रहरी परिसर। अवैधानिक रूपबाट वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकलाई वैधता दिने सरकारकी तयारी। 50,000 नागरिक लाभान्वित हुने अनुमान। राष्ट्र बैंकले चाँडै मौद्रिक नीति खुकुलो बनाउने अर्थमन्त्री डाक्टर महतको अपेक्षा। बैंकको ब्याजदर घटेसँगै व्यापारमा लागत कम हुने अनुमान। शहीद स्मारक ए डिभिजन लिगमा संकटाद्वारा साध्यबाट पराजित। एनआरटी र 3 स्टार गोलरहित बराबरीमा रोकिए। र इस्लामाबाद हाइकोर्ट बाहिरबाट पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ। बिना प्रमाण आईएसआई अधिकारी विरुद्ध अभिव्यक्ति दिएको आरोप। प्रतिनिधि सभा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको शून्य समयमा उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनबाट पछि नहट्न र दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्।
मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले नक्कली शरणार्थी बनाउनेहरूमाथिको अनुसन्धानमा फाइल खोल्ने मात्र होइन, फाइल नै खोल्नुपर्ने बताएका छन्। प्री बजेटको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद शर्माले निर्दोष फस्न नहुने तर दोषीलाई भने उन्मुक्ति दिन नमिल्ने भन्दै ध्यानाकर्षण गराए।
भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले, र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ। निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न।
साथै उनले आगामी 80को दशक भएकाले यसमा भ्रष्टाचार र बेरोजु बन्नबाट रोक्नुपर्ने उनको तर्क छ। उनले कति बेला को सत्ता पक्ष र प्रतिपक्ष हुने कुरा नदेखिएको भन्दै स्थिरतातिर अब नलाग्ने हो भने अर्को दशकसम्म देशको अवस्था सुधार नहुने धारणा राखे। त्यस्तै सोही बैठकमा जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न एमाले सचिव टोपबहादुर रायमाझीलाई पक्राउ गर्न माग गरे। उनले उक्त प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि रायमाझी नेपालमा लुकेर बसेको र यसरी लुकेर बस्नुले दोषी रहेको पुष्टि गर्ने जिकिर गर्दै दोषी छैनन् भने प्रहरीबाट किन लुकेर बसेका छन्, लुक्नु भनेको कुनै न कुनै रूपमा यो प्रकरणमा उनको संलग्नता भएको पुष्टि हुने बताए।
यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्नता भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। नभए प्रहरीको काममाथि नै हामीले प्रश्न गर्ने अवस्था सिर्जना हुन सक्छ। टोपबहादुर नेपालमै रहेको र प्रहरीसँग सम्पर्कमा रहेको समेत हल्ला चलेको छ। यसले पुरा प्रकरणको अनुसन्धानलाई नै शङ्काको घेरामा ल्याउन सक्छ। टोपबहादुर रायमाझी पक्राउ पर्दै यस प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर दोषी देखिए कडा कारवाही गर्नुपर्छ।
बैठकमा नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले अन्तर मन्त्रालय समन्वय नहुँदा काठमाडौँको सडक पटक पटक भत्काउनु परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्ने क्रममा उनले काठमाडौँका धेरैजसो सडकको निर्माण कार्य अलपत्र परेको सुनाए। काठमाडौँ 5 का सांसद पौडेलले सडक कहीँ बनाउँदै नबनाउने, कहीँ बनेको सडक पटक पटक भत्काउने कार्य भएको प्रति असन्तुष्टि व्यक्त गरे।
सरकारका विभिन्न निकायहरू बीचमा समन्वय हुन नसकेका कारण एउटै सडक एक वर्षमा 4 पटकसम्म भत्काइएको छ। सरकारको काम कहीँ बनाउँदै नबनाउने, कतै बनाइएको रहेछ भने पनि त्यसलाई बारम्बार भत्काउने मात्र हो कि जनतालाई सुविधा हुने गरी विकासलाई व्यवस्थित गर्ने हो। म अनुरोध गर्न चाहन्छु, बिजुलीको तार भूमिगत गराउने नाममा, खानेपानीको पाइप भूमिगत गराउने नाममा भत्काइएका सडकहरू बर्सात अगाडि नै बनाउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु।
नेपाली कांग्रेसकै सांसद तेजुलाल चौधरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न गिरोहलाई बचाउने चलखेल भइरहेको भन्दै उनीहरूमाथि पनि कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्।
व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी प्रकरणलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारवाही गर्न म जोरदार माग गर्न चाहन्छु।
भुटानी शरणार्थी प्रकरणका विषयमा भइरहेको चर्चा सदनमा बजेटमाथिको छलफल भन्दा बढी भइरहेको छ। यता नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्रीको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ भने अरू ठूला भनिएका नेताहरूको नाम मुछिरहँदा यो प्रकरणमा को को प्रहरीको जालमा पर्लान् भन्ने आम चासो झनै चुलिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोशिमा कार्कीले भ्रष्टाचारमा लिङ्ग जोड्न नहुने बताएकी छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाक्टर कार्कीले नेपाली कंग्रेसकी सांसद आर्जु राणा देउवातर्फ इंगित गर्दै भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ भन्दै प्रश्न गरिन्। नक्कली भुटानी शरणार्थीको अनुसन्धानको क्रममा देउवाको पनि नाम जोडिएपछि एउटा नारीले राजनीति गरेको यो देशमा सह्य हुँदैन भन्दै आफ्ना भनाइ राखेकी थिइन्। सोही प्रश्नको जवाब फर्काउँदै सांसद कार्कीले टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसा भयो भन्नु उचित नभएको बताइन्।
नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ।
नक्कली भुटानी शरणार्थी काण्डमा एमाले सांसद टोपबहादुर रायमाझीसँगै तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, खाँडकी श्रीमती मन्जु लगायतका व्यक्तिको नाम मुसिएको छ। नेपाल प्रहरीले एमाले सचिव एवं सांसद टोपबहादुर रायमाझीको घरमा छापा मारेको छ। मंगलबार खुमलटार हाइट स्थित रायमाझीको घरमा प्रहरीले छापा हानेको हो। नक्कली शरणार्थी प्रकरणमा सचिव रायमाझी विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएको एक हप्ता बितिसक्दा समेत उनी पक्राउ परेका छैनन्, तर आज भने नेपाल प्रहरीको टोलीले उनको घरमा छापा मारेको हो। रायमाझीको घरमा उनले चढ्ने सवारी साधन भेटिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक व्यवस्था अनुसार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री शर्माले पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित हुने गरी सरकारले आम संचारसँग सम्बन्धित नीति, कार्यक्रम, बजेट, नियमावली तजुर्मा गरी त्यसको व्यवहारिक कार्यान्वयनमा लैजाने बताइन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हर क्षण आवश्यक रहेकाले सरकारले त्यसको सुनिश्चित गरेर अघि बढ्नुको विकल्प नभएको उनको भनाइ छ। मन्त्री शर्माले मिडियाको प्रमोसनका लागि सरकारले केन्द्रित भएर काम गरिरहेको दावी समेत गरिन्।
भजन मण्डलीको रूपमा सरकारी मिडियाहरू जानुहुन्न, उनले नागरिकको आवाज बोल्न सक्नुपर्छ, जनताको आवाज बोल्न सक्नुपर्छ भन्ने उद्देश्यले अहिले प्रसारण ऐन हाम्रो राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएको छ। त्यो धेरै मान्य सदस्यहरू त्यसमा संशोधन राख्नुभएको छ र त्यसलाई छलफल गरेर हामी टुङ्गाउने प्रक्रियामा छौँ।
मन्त्री शर्माले संचार क्षेत्रलाई पनि अन्य उद्योग सरह बैंकबाट लोन लिएर काम गर्न सक्ने व्यवस्था सरकारले गरेको पनि उल्लेख गरिन्। उनले सरकारी संचार माध्यमहरूलाई सरकारको भजन मण्डली बनाउनुहुन्न भन्ने मान्यताको आधारमा प्रसारण सम्बन्धी विधेयक अघि बढाएको दोहोऱ्याइन्। राजनीतिक स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अन्तर सम्बन्धित विषय भएकाले त्यसको हनन हुन नदिन सम्बन्धित सबै पक्ष सचेत हुनुपर्ने आवश्यकता औल्याइन्। राष्ट्रिय सभा सदस्य रमेश चङ रायमाझीले प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीप्रति भनेका शब्दहरू देशको माननीय हराएका कारण खोजी गरेको रूपमा लिन आग्रह गरेका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा समय माग गरी बोल्दै उनले यसको स्पष्टीकरण दिएका हुन्।
उनले आफूले वैशाख 24 गते बैठकमा बोल्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको झड्किलो छोराको रूपमा भने पनि आफ्नै छोरो हो भनिदिएको भए झनै राम्रो हुने रहेछ भन्दै व्यङ्ग्य गरेका थिए।
मैले अस्ति बोल्ने क्रममा देशको माननीय हराएको र सरकारले चाहिँ माननीयहरूलाई खोजिरहेको अनि फेरि बन्धु भएको कारणले पनि अलिक बढी धेरै चासो राखेको मैले र बन्धु हराएको विषयमा अलिक बढी चासो राख्नु मेरो स्वाभाविक पनि हो जस्तो लाग्छ। त्यस सिलसिलामा मैले यो आफ्नै सन्तान बनाउने उहाँहरूले हिजो साथीहरू मान्य साथीहरूले अब्जेक्सन जनाउनु भयो। मैले उहाँहरूको आफ्नै सन्तान हो, झड्केलो होइन भनेकोमा झन् खुसी नै व्यक्त गर्छु।
सांसद रायमाझीले बोलेको शब्द संसदको रेकर्डबाट पनि हटिसकेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले निर्देशन दिएपछि सो शब्द संसदको रेकर्डबाट हटेको हो। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। कञ्चनपुरको दोधारा चाँदनीमा सेफ हाउस निर्माण हुने भएको छ। वर्षेनी बाढी र डुबानको चपेटामा पर्दै आएको उक्त क्षेत्रमा बढ्दो जोखिम न्यूनीकरणका लागि सेफ जोन बन्ने भएको हो। सेफ हाउसको लागत 36 लाख रहेको नगरपालिकाले जनाएको छ।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका अधिकांश बस्तीहरू प्रत्येक वर्ष बाढीले प्रभावित हुने गरेका छन्। महाकाली नदी र जोगबुढा नदीमा आउने बाढीका कारण वडा नम्बर 2, 3, 4, 10 वर्षैपछि डुबानमा पर्ने गर्छन्। महाकाली नदीमा बाढी आएका बेला जोगबुढा नदी थुनिएर वडा नम्बर 10 कुतिया कभर डुबानमा पर्ने गर्छ। बाढी र डुबानको समयमा नेपालसँगको सम्पर्क विच्छेद हुने कुतिया कभरमा तत्काल उद्धार गर्न पनि कठिनाई हुने गरेकाले सोही स्थानमा अग्लो घर सेफ हाउस बनाउन लागि हो।
यहाँ चाहिँ बाढीको बेला त यो केही पनि देखिन्न, पुरै यो चाहिँ पानीले सम्मै ढाकेको हुन्छ। अनि यो घरहरू पनि पुरै चाहिँ आधी त्यो छानासम्मको त्यो त्यहाँसम्म पानी पुगेको हुन्छ। र त्यो कस्तो हुन्छ भने यताको महाकालीको पानी बगेर आएपछि त्यसको बहाव ठुलो भइसक्यो, यताबाट जगुडाबाट ठोक्किन्छ, ठोकिसकेपछि यो जगुडाको पानी ब्याक भएर गाउँ डुबान पर्छ। फेरि महाकालीको पानी घटिसकेपछि त्यो जगुडा घट्दै जान्छ या सुक्दै जान्छ। फेरि एक हप्ता 5 दिन पछाडि 6 दिन पछाडि फेरि आएर फेरि घर सर लिपलाप पोतपात गरेर यहाँ फेरि बस्नुपर्ने उहाँहरूको बाध्यता हो।
हिउँदमा गहुँका बाला लहलह भएको कुतिया कभरको भूभाग मनसुनमा जलमग्न हुने गर्छ अनि स्थानीयलाई ज्यान जोगाउन नै हम्मे हम्मे पर्छ। 2078 कार्तिकमा महाकालीमा बाढी आउँदा बस्ती पुरै डुब्यो। भारतीय सीमाको बंगाली बस्तीको अग्लो ठाउँमा पुगेर स्थानीयले ज्यान गुमाए। कुतिया कभरका बासिन्दासँग सहरियाको जस्तो विलासी जीवन बाँच्ने लालसा छैन। एउटै सपना छ, आफ्नो र समुदायको ज्यान जोगाउने। वर्षेनी बाढीले घरखेत जायजेथा बगाएर आर्थिक रूपमा शून्यमा झर्ने गरेका उनीहरू यो हिउँदमा सुरक्षित आवास गृह बनाउन सके बाँच्ने सपना साकार हुने स्थानीयको अपेक्षा छ।
पहिला हाम्रो घर त्यो योभन्दा 150 मिटर तल थियो। यो बाउन्ड्री लाइन थियो, धेरै चोर डाँका लाग्ने भएर यहाँ बस्तीहरू केही पनि थिएन। त्यहाँबाट फेरि अब खोलाले फाल्दा हामीहरू बोर्डरमा आउँदै गयौँ र अहिले एकदम नोमेन्स लाइनको सामनै छौँ, हामीहरू यहीँ बसेका छौँ। वर्षेनी खेती लगाउँछौँ, बाढ आउँछ लैजान्छ, फेरि जस्तो थियो हामीहरू त्यस्तै रहिजान्छौँ, केही प्रगति गर्नु पनि सक्दैन। इन्डियाको बच्चाहरूलाई पाल्न पेटको जोखो गयो, पेट भर्यो, यतिमा खुसी हुन्छ, रमाउँछ कि हामी बाँचेका छौँ।
बाढीले हामीलाई हर साल लपेटेको लपेटे लपेटेको लपेटे, अलिकति कहीँ यताउता कमाइ धमाइ गरेर ल्यायो, खेतीबारीमा लगायो, त्यो आयो स्वाट्ट लैगयो, बस फेरि उस्ताको उस्तै।
कसैको त अब कोहीले घरबासी उठाएर गइसके। म त अझ यहीँ सुकुम्बासी भएर पनि यहीँ बसिरहेको छु। मेरो जमिन समिन पनि केही छैन, सब खोला नालाले फालेर सुरक्षा आर्मी भन्ने जसरी हामीले यो कुरो बौडर कुरेर बसिरहेका छौँ।
रातिको बिचमा बाढी आएर पुरै डुबाएर कस्तो हुन्छ, हतार दौडा दौड हुन्छ। त्यतिखेर न यताको मद्दत न यताको मद्दत, बहुत मुस्किल परेको हुन्छ। अब यताबाट इन्डियाको दबाब, यताबाट हाम्रो नेपालबाट केही सहयोगै हुँदैन। यही हो हाम्रो सरकारले यहाँबाट अलि राम्रो ठाउँमा कहीँ लगेर राखिदिए भए त त्यही ढुक्क हुन्थ्यो। यस्तो बोर्डर जग्गामा हामीलाई त इन्डियाको बार भएर बस्नु परेछ।
अब बर्खामा पानी आउनु लाग्यो भनेपछि अलि कपडा सपडा माथि टङ्गाउँछौँ के अरे, अचानक परार सालको बाढी त अचानक 1 बजे राति पुगिदियो घरभित्र। त्यस बेला थाहै भइदिएन राख्ने, साट्टै घर सर बगाएर यहाँ साइरन बज्यो। साइरन यो टेकबहादुरले संयोजकले साइरन बजाए, बजाएर त्यहाँबाट अब हात्ती आयो भने मामले त जरबरा उठेर हेर्छन् त घर खाटमा माथि खाटमा यति यति पानी, यति छ मेरो फाउन्डेसन। माथि डाँडामा धोती बाँधेर त्यहीँ बस्यौँ।
दोधारा चाँदनी नगरपालिकाले पछिल्लो 3 आर्थिक वर्षमा 46,26,981 रुपैयाँ विपद व्यवस्थापन प्रयोजनका लागि मात्रै खर्च गरेको छ। कटान रोकथामका लागि प्रदेश पूर्वाधार र समपूरक तथा नगरपालिकाको वार्षिक बजेट समेत गरी 2,28,50,000 खर्च भएको छ। तटबन्धको काम अहिले पनि जारी छ। महाकाली नदीमा महाकाली सिंचाई र जोगबुढा नदीमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट तटबन्ध निर्माणको काम भइरहेको छ। कुतिया कभरमा निर्माण गर्न लागि सुरक्षित आवास गृहले मानवीय क्षति त रोक्ला, तर हरेक वर्ष बाढीका कारण पुगेको भौतिक सम्पत्तिको हानि नोक्सानीको भरपाई हुन सक्दैन। त्यसैले सरकारले कुतिया कभर जस्ता कैयौं जोखिमयुक्त बस्तीमा पुगेको भौतिक सम्पत्तिको हानि नोक्सानीको मूल्याङ्कन गरी अन्तर्राष्ट्रिय वित्तकोष समक्ष क्षतिपूर्तिको दाबीसम्म गर्नुपर्ने देखिन्छ।
सरकारले अवैधानिक रूपबाट वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेका नेपाली नागरिकहरूलाई एक पटकको लागि वैधता दिने तयारी थालेको छ। श्रम र आप्रवासी महिला श्रमिकको अधिकार विषय कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले यस्तो जानकारी दिएका हुन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अवैधानिक बाटो हुँदै नेपाली नागरिकहरू विभिन्न मुलुकमा पुगेको र एकपटकका लागि भने सरकारले वैधता दिने गरी आफ्ना काम कार्यवाही अघि बढाएको बताएका छन्। उनले वैदेशिक रोजगारीमा जाँदा पनि अवैधानिक बाटो हुँदै जाने श्रमिकहरू बढी शोषणमा परेको बताए। अवैध रूपमा विदेश गएका नेपाली नागरिकहरूलाई एक पटकका लागि वैधता दिन सरकारले अभियानकै रूपमा काम थालेको बताए।
कति भिजिट भिसामा, कति स्टुडेन्ट भिसामा, कति के इन्भिटेसन भिसा, यस्तोमा छिर्ने काम गर्ने अनि त्यहाँ गएर कामै गर्ने। त त्यसरी कुनै पनि भिसामा गएका नेपाली यदि काम गरिरहेका छन्, त्यहाँ संस्थागत हिसाबले एग्रिमेन्ट गरेर काम गरिरहेका छन् भने त्यसलाई पनि श्रमको चाहिँ नि श्रम स्वीकृति दिएर उनलाई श्रमको चाहिँ उसमा चाहिँ लिएर आउने भन्ने काम पनि त्यसमा पनि हामी गृह गरिरहेका छौँ। अनि त्यो भएपछि के हुन्छ भने अनि उनीहरू चाहिँ के भने विभिन्न हिसाबले लुकेर बस्नुपर्ने अवस्था जसको छ त्यो चाहिँ प्रपर च्यानलमा आउने बित्तिकै उनी कन्ट्याक्टमा आउँछन् र कन्ट्याक्टमा आयो भने उनको सुरक्षा हुन्छ।
कार्यक्रममा बोल्दै ओरेक नेपालका संस्थापक अध्यक्ष रेणु राज भण्डारीले महिलाहरूको श्रमको मूल्य पाउने गरी सामाजिक सुरक्षा योजना आवश्यक रहेको बताइन्। उनले प्रभावकारी सामाजिक सुरक्षा कार्यक्रमको आवश्यकता रहेको उल्लेख गरिन्।
अब उहाँको काम गर्ने दिन थलियो, ल छोराछोरीले हेरेनन्, छोराछोरी चाहिँ विदेश गए भने उसले कहाँबाट सामाजिक सुरक्षा, उसलाई वृद्ध भत्तामा मात्रै बस्न मन छैन, उसले आफ्नो श्रमको लगानी त पाउनु पर्यो नि त। सोसल सेक्युरिटी स्किम चाहियो क्या, प्रपर सोसल सेक्युरिटी स्किम चाहियो। अहिले इन्टरनेसनल ट्रेड रिजिमहरू फेरिएको छ, अहिलेको इकोनोमिकल स्ट्याटसहरू फर्किएको छ। यो बेलामा हामीले कन्भेन्सनल काम र कन्भेन्सनल कुरा मात्रै गरेर पनि पुग्दैन।
कार्यक्रममा महिला आयोगकी सदस्य कृष्ण कुमारी खतिवड़ाले वैदेशिक रोजगारीबाट अलपत्र बनेर आएका महिलाहरूको व्यवस्थापनका लागि सातै प्रदेशले सोच्न जरुरी रहेको उल्लेख गरिन्।
राज्यको भूमिकामा सातै प्रदेशमा महिलाहरू वैदेशिक रोजगारबाट अलपत्र परेर आयो भने राज्यले अभिभावकत्व लिनुपर्छ र व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेको छु। त्यसको जिम्मेवारी पक्ष म पनि हो। मलाई तपाईँको प्रतिबद्धता चाहिन्छ भनेको छ, त्यो प्रतिबद्धता मेरो पनि हो। म त्यो प्रतिबद्धता पनि तपाईँहरूको माझ जनाउन चाहन्छु।
उनले वैदेशिक रोजगारीमा गई अलपत्र परेका महिलाहरूको अभिभावकत्व राज्यले लिनुपर्ने बताइन्। सदस्य खतिवड़ाले अहिले पनि खुल्ला नाकाबाट महिलाहरू बेचिनुपर्ने अवस्था विद्यमान रहेको प्रति सरकारको ध्यानाकर्षण गराइन्।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले मापदण्ड विपरीतका संरचना भत्काइने काम छिटोभन्दा छिटो अघि बढाइने बताएकी छन्।
भरतपुर भवन निर्माण व्यवसाय समितिको 10औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मेयर दाहालले भरतपुरलाई व्यवस्थित सहर निर्माण गर्ने उद्देश्यसहित मापदण्ड विपरीतका सबै अवैध संरचना हटाउने काम केही दिनमा सुरु गरिने बताए। प्रमुख दाहालले महानगरपालिकाले 3 महिना अगाडि सूचना प्रकाशित गरी मापदण्ड विपरीतका घर, टहरा, कम्पाउन्ड लगायतका संरचना हटाउन आह्वान गरेकाले अब भने एक्सनमा जाने बताए। महानगरपालिकाले बनाएको मापदण्ड अनुसार अगाडि बढ्नु जनप्रतिनिधिको दायित्व भएको स्पष्ट पारे। यसका लागि बैठक बसेर निर्णय गरी कसैलाई पनि मर्का नपर्ने गरी काम अगाडि बढाइने जानकारी दिइन्। भरतपुर महानगरपालिकाले यसअघि पुलचोक गोन्द्राङ 6 लेन सडकमा पर्ने संरचना हटाउने कार्य सम्पन्न गरिसकेको छ। महानगरपालिकाले भरतपुरका अन्य मुख्य सडक क्षेत्रमा पर्ने संरचना हटाउन पत्रचार पनि गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले चाँडै मौद्रिक नीति खुकुलो बनाउने अपेक्षा आफूले राखेको बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताको बारेमा छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै यस्तो अपेक्षा राखेको बताएका हुन्। उनले बैंकको ब्याजदर घटेसँगै व्यापारको लागि ऋण लिनेहरूको लागत कम हुने र व्यापार व्यवसाय फस्ट्याउने बताए।
राजस्व, आन्तरिक ऋण, एउटा तीनवटा स्रोत हो। हामीले बजेटको स्रोत जुटाउने भने तीनवटा स्रोत छ। एउटा हाम्रो राजस्व, अर्को नेपालकै ब्याङ्कहरूबाट लिने ऋण, र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग। यो तीनवटा भन्दा चारवटा स्रोत छैन। यी स्रोतहरू परिचालन गर्दा त्यसका पनि सीमाहरू छन्। हामी जति पनि परिचालन गर्न सक्छौँ भन्ने अवस्था छैन। जति त्यो परिचालन गर्छौँ त्यसलाई प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ। प्रभावकारी ढङ्गबाट चाहिँ खर्च गर्यौँ, समयमा खर्च गर्यौँ भने त्यो बजारमा, इकोनोमीमा पुँजी प्रवाह हुन्छ, त्यो सर्कुलेट हुन्छ, त्यसले उत्पादन बढाउँछ, त्यसले रोजगारी सृजना गर्छ, त्यसले चाहिँ आम्दानी बढाउँछ। नम्बर एक। तर त्यतिले मात्र हुन्छ? हुँदैन। ब्याजदर बढ्या छ नि भनेर प्रश्न गर्नुभएको छ। ब्याजदर बढ्या छ। ब्याजदर बढ्दाखेरि चाहिँ लागत बढ्यो। लागत बढेपछि त्यो प्रफिटेबल भएन। कुनै पनि लगानी प्रफिटेबल नभएपछि कसैले पनि लगानी गर्न खोज्दैन। अहिले भएको त्यही। अहिले ब्याजदर उच्च भएको हुनाले पहिला जसले लो ब्याज दरमा ऋण ल्याएको थिए उनीहरूले पनि हिसाब किताब गडबडाए, तिर्न सकेका छैन र अब लिन खोज्नेहरूले पनि पोसाउँदै पोसाउँदैन। त्यसकारण चाहिँ लिन खोजिराखेका छैनन्। त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन। मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ। र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ, खुकुलो पारेपछि ब्याजदर घट्छ, ब्याजदर घटेपछि त्यो लागत कम हुन्छ। कुनै पनि बिजनेस व्यापारमा जसले चाहिँ ऋण लिन्छ, त्यसको प्रोजेक्टको लागि ऋण लिन्छ, त्यसको लागत कम हुन्छ र त्यो बिजनेस भायबल हुन्छ। त्यसकारण दुईटा तरिकाबाट हामी अर्थतन्त्रलाई चलायमान पार्छौँ र यो चलायमान भयो भने अवश्य पनि यो निराशाको जुन अवस्था छ त्यो अन्त्य भएर एउटा सकारात्मक सोचका साथ सबैले बन्द व्यापार, उद्योग, व्यवसायमा सबै संलग्न हुन्छन्। त्यसले रोजगारी सृजना गर्छ र जुन चाहिँ अब यहाँ केही पनि हुँदैन, यहाँ रोजगारी पाउँदैन भन्ने समस्याको पनि केही न केही त्यसले चाहिँ सम्बोधन गर्छ। यसरी चाहिँ हामी चाहिँ अर्को वर्षमा एउटा चाहिँ आशा जगाउने काम गर्न सक्दछौँ। र मेरो अर्थमन्त्रीको हैसियतले सम्पूर्ण ध्यान मितव्ययितातर्फ केन्द्रित हुनेछ, साधारण खर्च कटाउनेतर्फ केन्द्रित हुनेछ, अनावश्यक संरचनालाई सकेसम्म घटाउनेतिर केन्द्रित हुनेछ, पुँजीगत खर्चको प्रभावकारिता बढाउने र सकेसम्म पुँजीगत खर्च कहीँ बढाउने ठाउँ छ कि त्यो हदसम्म बढाउने कोसिस हुनेछ र सामाजिक सुरक्षा जुनका विषयमा कतिपय आशंका उठ्या छ, हामीले प्रतिबद्धता गरेका सामाजिक सुरक्षाका विषयमा हामी प्रतिबद्ध छौँ, त्यसलाई चाहिँ फुलफिल गर्छौँ, त्यसलाई कटौती गर्ने कुनै योजना छैन। जसरी भए पनि हामीले चाहिँ बोलिसकेका, हिजो प्रतिबद्धता गरिसकेका कुराहरूबाट हामी पछि हट्दैनौँ, त्यसका प्रति पनि हामी प्रतिबद्ध छौँ र सँगसँगै यो पुँजीगत खर्चको प्रभावकारिता र ब्याजदर घटाएर त्यो चाहिँ राष्ट्र ब्याङ्क मार्फत त्यो हुन्छ र त्यसतर्फ चाँडै नै केही पहल कदमी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस मार्फतबाट हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ सरकार केन्द्रित हुनेछ र मलाई आशा छ, विश्वास छ कि यो निराशाको बादलहरू जुन छ त्यो बादलको अन्त्य हुन्छ र फेरि पनि हामी एउटा सक्रियताका साथ अर्थतन्त्र निर्माणमा अगाडि बढ्छौँ र रोजगारीका अवसरहरू देशभित्रै सिर्जना गर्नेतर्फ अग्रसर हुन्छौँ। तर एकै वर्षमा आउँदो एकै वर्षमा सबै हुन्छ भनेर म त्यो भन्न सक्दिनँ।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटी र थ्री स्टार गोलरहित बराबरीमा रोकिएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार सम्पन्न खेलमा दुवै टोलीले पाएका केही अवसरलाई भने सदुपयोग गर्न सकेनन्। बराबरीसँगै थ्री स्टार 16 खेलमा 25 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। त्यस्तै एनआरटी समान खेलबाट 18 अङ्कका साथ 12औं स्थानमा छ। त्यस्तै अर्को खेलमा सङ्कटा क्लबले सातबाटो युथ क्लबमाथि 2-0 को सहज जित निकालेको छ। च्यासल मैदानमा मंगलबार सम्पन्न खेलमा सङ्कटालाई जित दिलाउन दुवै गोल युसेफ एट्रेसले गरे। जितसँगै सङ्कटा 20 अङ्क जोडेर 9 स्थानमा उक्लिएको छ भने सातबाटो 23 अङ्कका साथ 5औं स्थानमा छ। खगोल शास्त्रीले इतिहासमै पहिलो पटक ताराले ग्रह निलेको दृश्य देखेका छन्। पृथ्वीभन्दा 12,000 प्रकाश वर्ष टाढा यस्तो दृश्य देखिएको पहिलो पटक साबित भएको छ। नेचर जर्नलमा प्रकाशित एक रिपोर्टका अनुसार मे 2020मा तारामा 81 प्रकाशको मात्रा बढेको फेला परेको उल्लेख छ। क्यालटेकको प्लामोमार अब्जर्भेटरीमा रहेको ज्विकी ट्रान्जिट फेसिलिटी JTF का माध्यमबाट सो सर्वेक्षण गरिएको थियो। यसबारे थप अध्ययन गर्न वैज्ञानिकले हबल स्पेस टेलिस्कोप र केक अब्जर्भेटरी प्रयोग गरेका थिए। यसरी अवलोकन तथा अनुसन्धान गरेको एक वर्षपछि ताराले एउटा ग्रह निलेको तथ्य बाहिर आएको छ। सो ग्रह बृहस्पतिको आकारको ग्यास जाइन्ट बराबर रहेको जुन ताराको नजिक घुमेको नेचर जर्नलमा प्रकाशित एक रिपोर्टमा उल्लेख छ। उक्त रिपोर्टमा वैज्ञानिकहरूले खोजलाई एक दुर्लभ प्रत्यक्ष प्रमाणको रूपमा लिएका छन्। यो खोज ताराले ग्रह निल्ने पहिलो र प्रत्यक्ष प्रमाण बनेको छ। साथै यसले तारा र ग्रह प्रणालीको विकासक्रम कसरी भइरहेको छ भन्ने तथ्य बाहिर ल्याएको छ। उक्त खोजमा Massachusetts Institute of Technology, Harvard University र क्यालिफोर्निया युनिभर्सिटी अफ टेक्नोलोजीका वैज्ञानिकहरू रहेका थिए, जसलाई एमआईटी का किसाले डीले नेतृत्व गरेका थिए। मे 2020मा वैज्ञानिकले अक्विल्ला नक्षत्रमा 81 प्रकाश बढेको पत्ता लगाएका थिए। JTF J 1903+0227 नाम दिएको उक्त ताराको प्रकाश केही दिनमा 500 गुणाले बढेको थियो। त्यसपछि उक्त टिमले अध्ययन थाल्यो र त्यसको एक वर्षपछि सो ताराले ग्रह निलेको कुरा पत्ता लगाएका हुन्। यस खोजबाट के साबित हुन्छ भने पृथ्वीले पनि त्यस्तै अवस्थाको सामना गर्नुपर्नेछ, अर्थात् यही घटना अबको 5 अर्ब वर्षमा पृथ्वीमा पनि दोहोरिने खगोल शास्त्रीहरूको तर्क छ। भारतसँगको विवादका कारण आगामी सेप्टेम्बरमा हुने भनिएको एसिया कप क्रिकेट प्रतियोगितामा पाकिस्तानबाट श्रीलङ्का सार्ने भएको छ। एसियाली क्रिकेट परिषद एसीसीले एसिया कप प्रतियोगिता पाकिस्तान बाहिर गराउने निर्णय लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार अनुसार पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले प्रतियोगितालाई हाइब्रिड मोडलमा गराउने गरी राखेको प्रस्ताव सदस्य देशहरूले खारेज गरिदिएका छन्। एसिया कप 2 देखि 17 सेप्टेम्बरमा हुने तालिका रहेको छ। आईसीसीको क्यालेन्डरमा सन् 2023मा हुने एसिया कपको आयोजनाको जिम्मा पाकिस्तानलाई दिएको थियो, तर भारतीय क्रिकेट कन्ट्रोल बोर्डले क्यालेन्डर सार्वजनिक हुने बित्तिकै आफ्नो क्रिकेट टोली एसिया कप खेल्नका लागि पाकिस्तान नजाने अडान लियो। सोही अडानका कारण आगामी खेल श्रीलङ्कामा हुने भएको हो। यद्यपि एसीसीले भने आफ्नो निर्णयलाई आधिकारिक रूपले घोषणा गरेको छैन। एसिया कपमा भारत, पाकिस्तान, नेपाल, अफगानिस्तान, बंगलादेश र श्रीलङ्का खेल्दैछन्। भारतको कर्नाटक राज्यमा भोलि बुधबार विधानसभा निर्वाचन हुँदैछ। निर्वाचन सत्तारूढ भारतीय जनता पार्टी र विपक्षी दल कंग्रेसका लागि प्रतिष्ठाको लडाईँ बनेको छ।
कर्नाटकमा भारतीय जनता पार्टीको सत्ता जोगाई राख्न प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्पूर्ण जोडबल लगाएका छन्। 10 दिनको अन्तरालमा 17 आमसभा र 5वटा रोड शो गरेर मोदीले तुफानी शैलीमा पार्टीको पक्षमा प्रचार प्रसार गरेका छन्। राजधानी दिल्ली भन्दा बाहिर बिरलै रात बिताउने मोदीले चुनावी प्रचारकै क्रममा कर्नाटकमा 2 रात बिताएका थिए। सन् 1985 यता कुनै पनि सत्तासीन दलले दोस्रो कार्यकाल नजितेको कर्नाटकको इतिहासले पनि मोदीलाई थप चनाखो बनाएको हुनुपर्छ। उता विपक्षी दल कांग्रेस पनि जीव ज्यान लगाएर निर्वाचनमा होमिएको छ। पार्टी अध्यक्ष मल्लिकार्जुन खड्गे र राहुल गान्धीको प्रचार प्रसारबाट मात्रै ढुक्क हुन नसकेर तथा मोदीको आक्रामक प्रचारबाट त्रसित बनेर कांग्रेसले पूर्व अध्यक्ष सोनिया गान्धीलाई समेत मैदानमा ओह्राल्यो। सोनिया धेरै वर्षपछि कांग्रेसको चुनाव प्रचारमा निस्किएकी हुन्। भारत जोडो यात्रापछि राहुल नै कांग्रेसको मुख्य अनुहार मानिँदै आएकामा सोनियालाई नै प्रचारमा ओह्राल्ने बाध्यतामा पुग्नुले कांग्रेस पनि कर्नाटक जित्न कति आतुर छ भन्ने देखाउँछ। चुनावी प्रचार प्रसारमा राजनीतिक दलका विकास निर्माण र जनसरकारका विषयमा आआफ्ना मुद्दा र वाचा हुनु त स्वाभाविक नै हो। तर कर्नाटकको निर्वाचनमा यसपटक बजरंग बलीलाई जबरजस्ती मुद्दा बनाइयो। भगवान श्रीरामको नाममा राजनीति गरेको भाजपा किन हनुमानको नाममा राजनीति गर्न बाध्य भयो, यसको पनि आफ्नै कथा छ। वास्तवमा बजरंग बलीको नाममा राजनीति गर्ने अवसर भाजपालाई स्वयं कांग्रेसले नै दिएको हो। कांग्रेसले आफ्नो घोषणा पत्रमा चुनाव जिते बजरंग दलमाथि प्रतिबन्ध लगाउने प्रतिबद्धता जनाएको थियो। यही बुदालाई समातेर भाजपाले बजरंग बलीलाई पनि चुनावमा तानेको हो। बजरंग दल भाजपासँग सम्बन्ध भएको एउटा हिन्दूवादी समूह हो।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेका छन्। इस्लामाबाद हाइकोर्ट बाहिरबाट पाकिस्तानी रेन्जर्सले उनलाई पक्राउ गरेको हो। पाकिस्तानी सेनाले सोमबार पूर्व प्रधानमन्त्री खानले कुनै प्रमाण बिना सेवारत आईएसआई अधिकारी विरुद्ध गैर जिम्मेवारपूर्ण र आधारहीन आरोप लगाएको भन्दै निन्दा गरेको थियो। यससँगै पूर्व प्रधानमन्त्री र सेनाबीच फेरि शब्दयुद्ध सुरु भएको छ। विगत एक वर्षदेखि सेना र गुप्तचर निकायका अधिकृतलाई राजनीतिक उद्देश्यका लागि निशाना बनाउँदै आरोप प्रत्यारोप लगाइँदै आएको सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसनले विज्ञप्तिमा उल्लेख गरेको छ। प्रधानमन्त्री शाहबाज शरीफले इमरान खानको भनाइको निन्दा गरेका छन्। इमरान खानले आफूलाई दुई पटक मार्ने प्रयास गर्ने ISI officer major general Faisal Nasir वरिष्ठ पत्रकार अर्शद शरीफको हत्यामा संलग्न रहेको आरोप लगाएका छन्। सेनाका आलोचक अर्शद शरीफको गत वर्ष अक्टोबरमा केन्यामा हत्या भएको थियो। सुरक्षा निकायबाट ज्यान जोखिममा रहेको भन्दै उनी देश छाडेर भागेका थिए। पूर्व प्रधानमन्त्री खानले यसअघि गत वर्ष नोभेम्बरमा पन्जाब प्रान्तको वजीराबादमा प्रधानमन्त्री शेहबाज शरीफ र आन्तरिक मन्त्री राणा सानाउल्लाह र जनरल नसीरमाथि उनको हत्याको प्रयास गरेको आरोप लगाएका थिए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।